नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दर्शकवृन्द, आजको दृष्टिकोणमा हामी एउटा फरक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ, ग्रेटर नेपालको विषय। यो विषय बेला बखत उठ्ने गर्छ, फेरि त्यत्तिकै सेलाउँछ पनि। ग्रेटर नेपालका विषयमा विभिन्न खालका नाराहरू सुनिन्छन् बजारमा। केही युवाहरू बेला बखत तात्ने पनि गर्छन्, केही जुलुसहरू, केही प्रदर्शनहरू देखिन्छन्, तर ती जुलुस, ती प्रदर्शनहरू खास निष्कर्षमा पुग्दैनन् र एकाएक सेलाएर जान्छन्। वास्तवमा के हो ग्रेटर नेपाल, किन यो विषय बेला बखत उठ्ने गर्छ र फेरि त्यत्तिकै सेलाउने गर्छ, यसका पछाडिका कारणहरू के छन्? हामी आजको कार्यक्रममा विशेषतः यही ग्रेटर नेपालकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ सचेत देशभक्त मञ्चका अध्यक्ष राेहित मगर। उहाँहरूले आगामी यही चैत 24 गते काठमाडौँको टुँडी खेलमा 1 लाख मान्छेको उपस्थितिमा त्यहाँ एउटा विशाल प्रदर्शन गर्दै हुनुहुन्छ र यसलाई गिनिज बुकमा लेखाउने उहाँहरूको तयारी समेत रहेको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छु।
के छ 24 गतेको तयारी?
सर्वप्रथम त तपाईँले हाम्रो सचेत देशभक्त मञ्च अनि त्यसमा पनि मलाई यो लोकप्रिय टेलिभिजनमा आफ्ना विचारहरू राख्नका लागि जुन समय दिनुभयो त्यसको लागि सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। हामीले चैत्र 24 गते टुँडिखेलमा 1 लाख मानव सागरले विशाल नेपालको नक्सा बनाएर जुन एउटा इतिहास निर्माण गर्न गइराखेका छौँ, त्यो सिलसिलामा हामी अहिले युद्ध स्तरमा विभिन्न चरणका कामहरू हामी गरिराखेका छौँ र हामी जति पनि कलेजहरूमा विद्यार्थी माझमा हामी गयौँ, धेरै सकारात्मक, धेरै एउटा उल्लासमय वातावरण पाएका छौँ र यो मुद्दालाई स्थापित गर्नको लागि जुन हामीले चैत्र 24 गते जुन ऐतिहासिक कार्यक्रम राखेका छौँ त्यसलाई पूर्णता दिनको लागि नै अहिले समग्र सचेत देशभक्त मञ्चका अभियन्ताहरू निरन्तर युद्ध स्तरमा खटिरहनु भएको छ।
यहाँसँग मैले कुराकानी अझ यसरी सुरु गर्न चाहेँ, के हो यो ग्रेटर नेपाल भनेको चाहिँ?
जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्नुभयो तत्पश्चात उहाँका बुहारी राजेन्द्र लक्ष्मी अनि बहादुर शाह, अलि पछिल्लो तल आउँदा हाम्रो भीमसेन थापाको पालासम्ममा नेपालको सिमाना पूर्वमा टिस्टा अनि पश्चिममा सतलज नदीको बिलासपुर अनि दक्षिणमा गङ्गा नदीको आसपास पटना र गोरखपुरसम्मको त्यो विशाल भूगोललाई नै हामीले विशाल नेपाल अर्थात् ग्रेटर नेपाल भनेर बुझ्न सकिन्छ।
जुन तपाईँले ग्रेटर नेपाल भनेर जुन तपाईँले सिमानाको जे जे कुराकानी गर्नुभयो नि, त्यो निकै पहिलाको कुरा हो। त्यो यता थुप्रै वर्षहरू बितिसकेका छन्। अब यो ग्रेटर नेपालको यो विषय उठाउँदाखेरि जुन छिमेकीसँगको सम्बन्धमा कस्तो असर पर्ला?
यसमा हामीलाई के लाग्छ भन्दाखेरि कुनै पनि राष्ट्रले आफ्नो राष्ट्रिय स्वार्थलाई चाहिँ प्रधान ठान्नु पर्दछ र हामीले कुनै पनि छिमेकी मुलुकको भूभाग दाबी गरिराखेका छैनौँ। यो कुरामा आम श्रोताहरू प्रष्ट हुनुपर्दछ र हामीले यो मुद्दा ब्रिटिसको इस्ट इन्डिया कम्पनीसँग जब हामीले सन् 1814देखि 1816सम्म यो सिमानामा यो देशको स्वाधीनताको रक्षार्थ जीवन मरणको लडाइँ लड्यौँ, त्यो लडाइँमा कहिले हामीले जित्थ्यौँ त कहिले अङ्ग्रेजले हाम्रो भूभागमाथि कब्जा गर्थ्यो, सिमानाको भूभागहरू। यही दौरानमा 2 वर्षसम्म जुन एउटा जीवन मरणको लडाइँ लड्यो, अन्ततोगत्वा हामीले सुगौली सन्धि गर्न बाध्य भयौँ र त्यो सुगौली सन्धि जुन हामीले 1/3 भूभाग गुमाएका छौँ, त्यही 1/3 भूभाग अब नेपालको सरहदमा गाभिनुपर्छ भन्ने मान्यतासहित हामीले जुन एउटा राष्ट्रिय जागरण अभियान सञ्चालन गरेका छौँ र हामीले छिमेकीको सँग जुन एउटा कूटनीतिक सम्बन्ध छ, हामीले नाजायज माग र मुद्दा राखेका छैनौँ। यसो हुँदाखेरि यो विषयवस्तुबाट खासै त्यस्तो असर चाहिँ हामीलाई पर्छ जस्तो लाग्दैन।
तपाईँले जुन विषय उठाइरहनु भएको छ, जे विषयमा बोलिरहनु भएको छ, तपाईँहरू जस्ता केही युवा, हुन त तपाईँले 1 लाख युवा उतार्ने टुँडिखेलमा भन्नुभएको छ, कति उत्रिन्छन् त्यो चैत 24 गते नै हेरौँला। तर युवाहरू टुँडिखेलमा जम्मा हुँदैमा त्यो नेपालको जुन भूभाग तपाईँले कुरा गरिरहनु भएको छ त्यो आउँछ?
हामीले प्रयत्न र प्रयास गर्ने हो र टुँडिखेलमा हामीले जुन एउटा विशाल मानव सागरलाई उतार्न सक्यौँ भने हाम्रो उद्देश्य भनेको कूटनीतिक तौरबाट पनि यो जुन हामीले गुमाएको भूभाग छ त्यो भूभाग प्राप्त गर्नको लागि एउटा सकारात्मक शान्तिपूर्ण दबाब दिनको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। र हामीलाई लाग्दछ यदि हामी सङ्गठित भएर देशलाई माया गर्ने राष्ट्रप्रेमी, देशभक्त, पत्रकार, युवा, महिला, मजदुर, सम्पूर्ण तह तब्काका नेपाली राष्ट्रवादी नागरिकहरू सङ्गठित भएर एउटै आवाजले विशाल नेपालको मुद्दा उठाउने हो भने मलाई लाग्छ हामीले ती जुन गुमेको भूभागको दावा गरिराखेका छौँ त्यो प्राप्त गर्न सक्छ। म यहाँलाई एउटा नजिर राख्न चाहन्छु। जब अङ्ग्रेजले हङकङ सधैँको लागि भनेर सन्धि सम्झौताबाट लिएको थियो, तर 155 वर्षपछि हङकङ चीनले फिर्ता प्राप्त गर्न सक्छ। अनि 400 वर्ष अगाडि मकाउ कब्जा गरेको थियो। सन् 1999मा मकाउ फिर्ता हुन सक्छ भने हामीले आजभन्दा 200 वर्ष अगाडि जुन एउटा ब्रिटिसको इस्ट इन्डिया कम्पनीले कर कापमा पारेर सुगौली सन्धिबाट गुमाएको त्यो भूभाग छ, नेपालीहरूले शान्तिपूर्ण तरिकाले ती मुद्दाहरूलाई उठान गर्ने हो भने पाउने आधारहरू प्रशस्त छ र हामीलाई विश्वास लाग्छ यदि हाम्रो यो अभियानमा लाखौँ लाख जनताहरूको सहभागिता भयो भने यो मुद्दा स्थापित र संस्थागत गर्न कुनै कठिनाइ पर्दैन जस्तो हामीलाई लाग्दछ।
तपाईँलाई लाग्छ? मैले अघि पनि सोधेँ, टुँडिखेलमा जम्मा भएर हुन्छ नि तपाईँले भने जस्तो 1 लाख भन्नालाई धेरै, अझ 10 लाख 20 लाखकै कुरा गरौँ, हुन त टुँडिखेलमा नअट्लान् त्यति, यद्यपि अड्चन अट्दैनन्, त्यो पनि एउटा पाटो रह्यो। मान्छे जम्मा हुँदैमा, मान्छे त्यहाँ उत्रिँदैमा फिर्ता हुन्छ, अरू पनि त बाटा होलान्, किन तपाईँहरू यही प्रदर्शनलाई नै रोजिरहनु भएको छ?
सबैभन्दा त पहिला म यो टेलिभिजन हेर्ने सम्पूर्ण आम श्रोताहरूलाई के प्रश्न पार्न चाहन्छु भन्दाखेरि सङ्गठन जुन एउटा मुभमेन्ट उठाएको छ त्यो मुभमेन्टको पछाडि चाहिँ त्यो विचारलाई समर्थन गर्ने बहुसङ्ख्यक जनताहरूको जमात भयो भने त्यो मुद्दा स्थापित हुन सकिन्छ। अन्यथा एकादुवा अथवा एकाध केही व्यक्तिहरूले मुद्दा उठायो भने यो मुद्दामा चाहिँ अलिकति टेवा पुग्दैन र टेवा पुर्याउनको लागि नै हामीले एउटा ठुलो जमात एउटा चाहिँ शान्तिपूर्ण तरिकाले त्यो भिडलाई जुन हामीले एउटा चाहिँ त्यहाँ उतार्ने जमर्को गरेका छौँ र सङ्गठन बिना कुनै पनि मुद्दाहरू चाहिँ स्थापित हुन नसकिने हुँदाखेरि हामीले चाहिँ एउटा सन्देश दिनको लागि पनि कि यो विशाल नेपालको पछाडि, यो ग्रेटर नेपालको मुद्दाको पछाडि लाखौँ लाख जनताहरूको ऐक्यबद्धता र समर्थन छ भन्ने हामीले एउटा सन्देश दिनको लागि पनि हामीले त्यो ठुलो मानव सागर उतार्नको लागि हामीले एउटा जमर्को गरेका छौँ।
यी यस्ता विषयहरू एउटा कूटनीतिक तवरबाट उठाइनुपर्ने विषयहरू होलान् होइन? अघि नै पनि मैले भने छिमेकीसँगको सम्बन्धका विषयमा जो कुरा गरेँ, कूटनीतिक तवरबाट उठाउनका लागि सरकारलाई दबाब दिन खोज्नु भएको हो तपाईँहरूले कि सिधा सिधा तपाईँहरू प्रष्टसँग भन्दा भारतसँग नै यो माग टुँडिखेलबाट राखिरहनु भएको छ, नेपाल सरकारसँग या भारत सरकारसँग?
सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामीले कूटनीतिक रूपले दबाब भनेको हाम्रो सम्बन्धित सरकारी निकायहरूलाई गम्भीर ध्यानाकर्षण गराउनको लागि पनि यो मुद्दा हामीले उठाएका छौँ। र केही एकाध व्यक्तित्वहरूले चाहिँ अपवादका घटना बाहेक एकाध व्यक्तित्वहरूले चाहिँ यो मुद्दा चाहिँ उठाइरहनु भएको छ। त्यो आफैमा एउटा सकारात्मक छ। कमसेकम त्यो मुद्दाको बारेमा उहाँले चाहिँ आम जनताहरूलाई जुन एउटा जागरण पैदा गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ भारत समक्ष यस अर्थमा हामी यो ज्ञापन पत्र बुझाउने अथवा भारत सरकारलाई देखाउनु भन्दा पनि हामी आफ्नो तवरबाट हामी यो देशका संवैधानिक निकायमा बसेका व्यक्तित्वहरूलाई चाहिँ हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। र चैत्र 24 को कार्यक्रम हामीले सोचेको भन्दा भव्य र सभ्य रूपले सम्पन्न भयो भने यो मुद्दा अन्तर्राष्ट्रियकरण हुन अलिकति सहज पनि हुन्छ। र हामीले जुन एउटा उद्देश्य राखेका छौँ, एउटा रेकर्ड दर्ज गर्ने भनेका छौँ, यो रेकर्ड दर्ज मात्र होइन कि यो रेकर्ड दर्ज भयो भने आम विश्वका अन्य मुलुकहरूले पनि थाहा पाउनेछ कि त्यो भूभाग नेपालकै भूभाग।
ठिक छ, म त्यो गिनिज बुकमा जुन रेकर्डको कुरा तपाईँले गरिरहनु भएको छ त्यतातिर म केही बेरपछि आउँछु।
हजुर हजुर हजुर।
मैले यहाँलाई सोधेको त्यही प्रश्न फेरि पनि दोहोऱ्याएँ, यो चाहिँ भारत सरकारलाई दबाब दिन खोजेको कि नेपाल सरकारलाई, कि दुवैलाई?
यसमा अलि प्रष्ट छ। हामीले पहिलो त नेपाल सरकारलाई नै हामीले दबाब दिन खोजेको हो र यो अहिले यो ग्लोबलाइजेसनको समयमा यो कार्यक्रम गरिसकेपछि स्वाभाविक रूपले अब भारतीय मिडिया, भारतीय सम्बन्धित एउटा शासन सत्तामा बसेका व्यक्तित्वहरूले पनि यो सूचना प्राप्त गर्न सक्दछ र त्यसो हुँदाखेरि चाहिँ समग्रमा चाहिँ भारतभन्दा पनि हामीले नेपाल सरकारलाई नै हामीले चाहिँ दबाब दिन खोजेका छौँ। हामीले
नेपाल सरकारका विभिन्न निकायहरूसँग केही कुरा भएको छ यो विषयमा?
हाम्रो
नयाँ सरकार गठन भएको छ होइन, सरकारका परराष्ट्र मन्त्री नयाँ हुनुहुन्छ, उहाँ लगायत अरू व्यक्तिहरूसँग केही कुरा भएको छ तपाईँहरूको आधिकारिक निकाय सरकारका, नेपाल सरकारका?
हामीले परराष्ट्र मन्त्रीसँग हामी केही दिनपछि यो विषयमा चाहिँ हामी एउटा भेटघाटको लागि चाहिँ हामीले वातावरणको लागि हाम्रा अभियन्ता साथीहरूले प्रयास गरिरहनु भएको छ। र अहिले म यो हजुरको लोकप्रिय टेलिभिजनबाट चाहिँ हामीले जुन जुन व्यक्तित्वहरूसँग कुराकानी गरेका छौँ ती व्यक्तित्वहरूको चाहिँ म अहिले नाम लिन अलि असमर्थ छु। तर समग्रमा भन्ने हो भने हामीले पूर्व जुन उप प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ र पूर्व प्रशासक हुनुहुन्छ र यो एउटा विशिष्ट व्यक्तित्वहरू छ। हामीले निरन्तर वार्ता बहस छलफल गरिराखेका छौँ।
भनेपछि पूर्वहरूसँग भेटवार्ता हुन्छ नि यो विषयमा, पूर्वहरूसँग कुराकानी भइरहेछ, वर्तमानहरूसँग भएको छैन, त्यसको प्रयासमा हुनुहुन्छ।
हजुर, अलिअलि भएको छ। वर्तमान जुन एउटा सरकारमा आउनुभएको छ।
के भन्नुभयो त उहाँहरूले चाहिँ जो जोसँग यहाँहरूको कुराकानी भयो,
अब यो विषयवस्तु उठान गर्दै गर्दाखेरि एउटा आरोप र प्रत्यारोप त म लगाउन चाहदिनँ, तर नढाँटी भन्नुपर्दा जति पनि हामीले एउटा अपेक्षा राखेर एउटा आशा लिएर ती व्यक्तित्वहरूलाई यो मुद्दाको विषयमा एउटा सकारात्मक सरसल्लाह सुझाव लिनका लागि हामीले जुन एउटा भेटघाट गऱ्यौँ, त्यो भेटघाटमा चाहिँ अलिकति बाहिर राष्ट्रवादका जुन नाराहरू घन्काउनुहुन्थ्यो, जुन राष्ट्रवादका भाषणहरू गर्नुहुन्थ्यो, तर हामीले प्रत्यक्ष रूपमा भेटघाट गर्दाखेरि अलि सोचेको भन्दा फरक पायौँ।
के वास्ता गर्नु भएन यो विषयमा?
वास्ताभन्दा पनि अब
के ठिक छैन भन्नुभयो कि या ठिक छ गर्दै गर्नुहोस् भन्नुभयो कि केही त भन्नुभयो होला नि त?
यो विषयमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब यो मुद्दा चाहिँ व्यवहारिक छ। सम्पूर्ण नेपालीहरूले तपाईँको मुद्दाप्रति चाहिँ एउटा सकारात्मक समर्थन गर्छ, तर केही एउटा बाध्यात्मक परिस्थिति हुँदो रहेछ उहाँहरूलाई। सायद हुनसक्छ यो अब वर्षौँ वर्षौँ लगाएर जुन एउटा राजनीतिमा उहाँहरू जुन अहिले उचाइमा पुग्नु भएको छ, त्यो उचाइमा कतै एउटा कूटनीतिक तवरबाट चाहिँ धक्का लाग्ने हो कि भन्ने एउटा आशंका चाहिँ उहाँहरूमा हामीले प्रष्टसँग देख्यौँ।
जुन अघि पनि मैले भने कूटनीतिक तौरबाट उठाइनुपर्ने विषय हो यो, जो तपाईँ राजनैतिक दलका जो जो नेताहरूसँग भेट्नुभयो उहाँहरू यो विषयमा त्यति धेरै सकारात्मक हुनुहुन्न होइन? यहाँको कुराकानी बुझ्दाखेरि त्यति धेरै तपाईँहरूले गरिराखेको यो कामप्रति उहाँहरूको त्यति ठुलो समर्थन छैन, भित्री रूपमा या बाहिरी रूपमा जे भनौँ। तर राजनीतिक कूटनीतिक तवरबाट उठाइनुपर्ने विषय तपाईँहरू एउटा मास हुन्छ नि जम्मा गरेर त्यो देखाउन खोजिरहनु भएको छ कसैलाई। यो राजनीतिक दलका नेताहरूले यो विषयमा अडान नराखेसम्म, यो विषयमा उहाँहरू नलागेसम्म पार पाउँछ र यो विषयले,
अब यो विषय चाहिँ हामीले
किनकि राजनीतिक तवरबाट कूटनीतिक तवरबाट टुङ्ग्याइनु पर्ने विषय होला सायद यो।
वास्तवमा भन्ने हो भने यो विषयवस्तु चाहिँ राजनीतिक तवरबाटै एउटा कूटनीतिक तवरबाटै हल गरिनुपर्ने एउटा यो ठुलो एउटा गम्भीर विषयवस्तु हो। तर अहिले चाहिँ जुन पछिल्लो समयमा जुन अब 46 सालका यता अहिले अब 74 सालसम्म आइपुग्दाखेरि उहाँहरूले चाहिँ यो विषयवस्तुमा अलि गाम्भीर्यताका साथ, संवेदनशीलताका साथ यी मुद्दाहरू चाहिँ नउठाएको हुँदाखेरि चाहिँ हामी जस्ता जुन राष्ट्रलाई माया गर्ने देशभक्त, विशेषतः फेरि मैले यसो भन्दै गर्दाखेरि एउटा परिपक्व व्यक्तित्वहरूको अवमूल्यन गर्न खोजिराखेको छैन। मूलत युवाहरूले अब चाहिँ एउटा मास एउटा सङ्गठन निर्माण गरेर यो शासन सत्तामा बस्ने नेतृत्वहरूलाई दबाब दिनको लागि नै यो कार्यक्रम हामीले तय गरेका छौँ। र हामी यसमा पनि प्रष्ट छौँ कि हामीहरूले यो मुद्दा उठान गर्नुभन्दा पनि यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आधिकारिक रूपमा देशको कार्यकारी प्रमुखले चाहिँ यदि यो मुद्दा अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय अदालतमा चाहिँ मुद्दा दर्ज गर्यो भने चाहिँ त्यसको छिनोफानो हुँदो रहेछ। हामीले चाहिँ खालि एउटा कूटनीतिक दबाब दिएर अहिलेको युवा पुस्ताहरूलाई एउटा इतिहासको बारेमा चाहिँ जानकारी गराउन पनि हामीले यो कार्यक्रम चाहिँ राख्नुपर्ने अहिलेको समय चाहिँ अहिलेको यो जुन एउटा परिस्थिति बनेको छ भन्ने हामीले चाहिँ विश्लेषण गरेर नै हामीले सचेत देशभक्त मञ्चको होल टिमले व्यापक छलफल, बहस, वार्ता गरिसकेपछि चाहिँ एउटा निर्णय पारित गरेर चाहिँ हामीले यो चैत्र 24 को ऐतिहासिक कार्यक्रम राखेका छौँ।
अहिले यो तपाईँहरू जुन ग्रेटर नेपालको कुरा गरिरहनु भएको छ होइन, आजभन्दा 200 वर्ष अगाडिको नेपालको जो कुरा गरिरहनु भएको छ, अहिलेकै नेपालका केही भूभागहरू जो जोगाउन सकिएको छैन, जोगिएनन् भनेर आवाज उठिरहेको बेलामा तपाईँहरू जुन 200 वर्ष अगाडिको कुरा गरिरहनु भएको छ, कतिको सान्दर्भिक छ यो कुरा भन्नुहोस् त?
200 वर्ष अगाडि। सर्वप्रथम त तपाईँले मेरो मनमै लागेको जिज्ञासा सोधिदिनु भयो। हामीले चाहिँ अहिले यो मुद्दा अहिले उठान गर्ने बित्तिकै आज उठान गर्यो, भोलि यो चाहिँ सतलज नदीको बिलासपुर र टिस्टासम्मको भूभाग हामीले प्राप्त गर्न सक्छौँ भनेर हामीले चाहिँ आम जनताहरूलाई आश्वासन बाँडेका छैनौँ। हामीले चाहिँ यो विशाल नेपालको बारेमा आम जनताहरूलाई एउटा सचेतना जगाउने, इतिहासको बारेमा एउटा जानकारी गराउने र त्यो सँगसँगै सचेत देशभक्त मञ्चले यो ग्रेटर नेपालको मुद्दा मात्र बोकिराखेको छैन। यो मञ्चले नेपालको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमानमाथि हुने बाह्य हस्तक्षेप र चाहिँ थिचोमिचोको विरुद्धमा पनि हामीले सशक्त रूपले हाम्रो सङ्गठनको क्षमताले भ्याएसम्म निरन्तर आवाज उठाइराखेका छौँ, सडकमा सङ्घर्ष गरिराखेका छौँ। र तपाईँलाई म के विश्वस्त पार्न चाहन्छु भन्दाखेरि हामीले जुन अहिले सुत्दाखेरि नेपाली भएर सुतिन्छ अनि उठ्दाखेरि भारतीय भएको पत्तै पाउँदैन। अनि हाम्रै सिमानाभित्र जस्तै पछिल्लो समय गोविन्द गौतमलाई जुन एउटा भारतीय एसएफसीले जुन एउटा गोली हानेर चाहिँ हत्या गर्यो, यो सिमानामा हुने सिमाना अतिक्रमण, थिचोमिचो र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीमाथि जुन एउटा सिमानामाथि जुन एउटा अत्याचार गरिराखेको छ, जुन एउटा चाहिँ छिमेकी राष्ट्रले जुन गर्नुपर्ने व्यवहार छ त्यो व्यवहार चाहिँ प्रदर्शित भइराखेको छैन। यसको विरुद्धमा पनि हामी आवाज उठाउनेछौँ र सोलो डोलोमा भन्दाखेरि विशाल नेपालको मुद्दा उठाउँदै गर्दै हामीले चाहिँ भएको 1,47,181 वर्ग किलोमिटर चाहिँ जुन क्षेत्रफल भएको भूभाग छ त्यो भूभागलाई पनि बचाउनु पर्छ भनेर हामीले एउटा राष्ट्रिय जागरण अभियान पनि सञ्चालन गर्दै आइराखेका छौँ।
तपाईँहरूले मात्रै होइन, ग्रेटर नेपालको यो विषय अरू केही संस्था केही समूहहरूले पनि उठाइराखेका छन्। यही एउटै विषय हो ग्रेटर नेपालको जो विषय, तपाईँहरू र उहाँहरू होइन, मैले नाम लिइनँ, फरक के छ आखिर नेपाल ग्रेटर नेपाल? तपाईँहरूले भनेको पनि त्यही होला, उहाँहरूले भनेको पनि त्यही नै होला।
हामी जति पनि ठाउँमा यो विषयवस्तु लिएर पुग्यौँ, जति पनि अब साथीहरूले यो विषयवस्तु जानकारी प्राप्त गरियो, उहाँहरूले चाहिँ हामीलाई हजुरले जुन प्रश्न राख्नुभयो त्यस्तै प्रश्न चाहिँ राखिएको छ। र आज हजुरको यो टेलिभिजनबाट मैले के प्रश्न पार्नुपर्छ भन्दाखेरि जुन ग्रेटर नेपालको विषयहरू जुन विभिन्न चाहिँ अब व्यक्तित्वहरूले उठाउनु भएको छ त्यो आफैमा चाहिँ प्रशंसनीय विषय छ, त्यसको लागि हामीले धन्यवाद दिनुपर्दछ। उहाँहरूले यो मुद्दा चाहिँ निरन्तर उठाइरहनु भएको छ र जनतालाई एउटा सचेतना जगाइराख्नु भएको छ। तर फरक के हो त भन्दाखेरि विषयवस्तु एउटै भए पनि त्यो विषयवस्तुलाई कार्यान्वयन गर्ने शैली, त्यो विषयवस्तुलाई जनतामाझमा लगेर जनताहरूलाई सङ्गठित गर्ने शैली अनि सङ्गठित भएका नागरिकहरूलाई परिचालन अनि यो मुद्दालाई चाहिँ जोरदार रूपले जुन उठाउने कार्यक्रम कार्यनीतिहरूमा चाहिँ फरक छ हाम्रो। उहाँहरूले जुन एउटा अख्तियारी गर्नुभएको छ यो मुद्दाप्रति, उहाँ र हाम्रो चाहिँ जुन एउटा कार्यनीति रणनीति छ त्यसमा चाहिँ अलिकति भिन्न छ। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ अहिले यो मुद्दा एउटै भए तापनि हामी एउटै फोरममा आएर
तपाईँहरू फरक फरक बाटोबाट हिँडिरहनु भएको छ एउटै मुद्दा बोकेर।
हजुर, अब यो बाटोभन्दा पनि मुद्दा हाम्रो समान छ। उहाँहरूले पनि ग्रेटर नेपाल स्थापना गर्नुपर्छ भनेर निरन्तर अनवरत रूपले चाहिँ सङ्घर्ष गरिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ र हामीले पनि आवाज उठाइराखेका छौँ। तर त्यो मुद्दालाई संस्थागत र स्थापित गर्ने सन्दर्भमा चाहिँ कार्यक्रमहरूमा चाहिँ उहाँ र हाम्रो अलिकति भिन्न छ। मैले यहाँ प्रश्न पार्नै पर्छ, मैले कुनै व्यक्तिप्रति कटाक्ष गरिराखेको छैन। हामी विशाल नेपालको मुद्दा उठाउँदै गर्दाखेरि हामीले भारतीय दूतावासमा ज्ञापन पत्र बुझाउने होइन, मलाई लाग्दछ हामीले त हाम्रै देशको सम्बन्धित निकायलाई गम्भीर ध्यानाकर्षण गराउनु पर्दछ। र अनि विशाल नेपालको मुद्दा उठाएको छ, आज 2 दशक भइसकेको छ, सम्भवतः 22-23 वर्ष भइसकेको छ। मैले कुनै एउटा व्यक्तिको नाम या किटान गर्न चाहेन, तर 22-23 वर्षसम्म यो मुद्दा उठाउँदा पनि पछाडि 5-7 जना पनि सङ्गठित गर्न नसक्नु एउटा दुर्भाग्य र विडम्बना छ। त्यसो हुँदाखेरि हाम्रो मुद्दा उस्तै र समान भए पनि कार्यनीति, कार्यक्रम र सङ्गठित गर्ने शैली, आचरण र व्यवहारमा चाहिँ अलिकति फरक छ। यो चाहिँ आम जनताहरूले बुझिदिनु पर्दछ।
जुन भारतीय दूतावासमा ज्ञापन पत्र, जुन ग्रेटर नेपालको विषयमा ज्ञापन पत्र बुझाउने सवालको कुरा गर्नुपर्दाखेरि ती ज्ञापन पत्र बुझाउने दौरानमा विभिन्न खालका झडपहरू पनि भएका छन् होइन, दूतावास बाहिरका ती सडकमा। विषय ग्रेटर नेपालकै विषय हो। तपाईँहरू टुँडिखेलमा गर्दै हुनुहुन्छ ग्रेटर नेपालका लागि विशाल मानव प्रदर्शन। ज्ञापन पत्र बुझाउँदाखेरि झडप हुन्छ, त्यो प्रदर्शन कस्तो रहला?
यसमा चाहिँ हामी के प्रश्न पार्न चाहन्छौँ भन्दाखेरि हामीले एउटा मर्यादित, संयमित र चाहिँ हामीले सम्बन्धित निकायहरूको अनुमति लिएरै टुँडिखेलमा चाहिँ हामीले चैत्र 24 गते विशाल मानव सागरलाई उतार्नको लागि हामी तयारी गर्दैछौँ र हाम्रो त्यहाँ कुनै पनि उत्तेजित नाराहरू लाग्ने छैन। हामी संयमित भएर नेपालको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा बोकेर नेपाल जिन्दाबाद, नेपाली जिन्दाबाद भन्ने नारा लगाउनेछौँ र हाम्रो त्यो कार्यक्रममा कुनै पनि छिमेकी राष्ट्रहरूप्रति परिलक्षित गरेर चाहिँ हाम्रा उत्तेजित भाषण नाराहरू लाग्ने छैन। यसो हुँदाखेरि हामी विश्वस्त छौँ, त्यहाँ कुनै पनि सामान्य झडप या मुठभेड पनि हुँदैन। अत्यन्त शालीनताका साथ एउटा चाहिँ अनुशासित ढङ्गले चाहिँ त्यो कार्यक्रम भव्य र सभ्य हुन्छ भन्ने कुरा म यो टेलिभिजनबाट आम जनताहरूलाई।
आउँछन् 1 लाख मान्छे त्यो दिन?
अब 1 लाख मान्छे आउँछ भन्ने हाम्रो एउटा विश्वास छ। त्यो विश्वास हामीले किन चाहिँ लिएका छौँ, किन हामीलाई चाहिँ एउटा आशा लागेको छ त भन्दाखेरि अहिलेको साँच्चै भन्नुपर्दाखेरि 62-63 पछि यताको जुन एउटा राजनीतिक परिवर्तन भयो। त्यो परिवर्तनपछि नेपालको स्वाधीनता, सार्वभौमिकता र स्वाभिमान जसरी चाहिँ एउटा उठ्नुपर्ने थियो, दुर्भाग्य र विडम्बनाको कुरा अहिले नेपालको स्वाभिमान झुकिराखेको छ। नेपालको स्वाधीनतामाथि बाह्य मुलुकहरूको हस्तक्षेपको पराकाष्ठा नागिराखेको छ। यो एउटा वस्तुगत स्थिति तयार भइराखेको छ भने अर्कोतिर आम नेपाली नागरिकहरूले पनि नेपालमाथि हुने थिचोमिचो अतिक्रमण अन्त्य गर्न चाहिराखेको छ। यो चाहिँ आत्मगत स्थिति तयार हुँदैछ। यसो हुँदाखेरि आत्मगत र वस्तुगत स्थिति पनि अहिले साँच्चै एउटा राष्ट्रवादीहरूको पक्षमा छ र त्यसो हुँदाखेरि यो सैद्धान्तिक रूपले पनि जनताहरू 1 लाख होइन 1 लाखभन्दा बेसी नै जनताहरूको उपस्थिति हुन्छ भन्ने हाम्रो आकलन र अनुमान छ। र सँगसँगै हामी अहिले धेरै क्लबहरू, सङ्घ संस्थाहरू जुन अभियान चलाइराखेका राष्ट्रवादी, देशभक्त, राष्ट्रप्रेमीहरूसँग हामीले एउटा समन्वय गरिराखेका छौँ। र अर्को भन्नै पर्छ मैले तपाईँहरूको टेलिभिजनबाट, हामी प्रत्येक बिहान 4 देखि 5वटा कलेजभित्र गएर कलेजका विद्यार्थीहरूलाई प्रशिक्षण दिइराखेका छौँ र अहिलेसम्म हामीले 1,50,000 विद्यार्थी साथीहरूलाई सङ्गठित गरिसकेका छौँ, अभियन्ता बनाएर जोडिसकेका छौँ र ती विद्यार्थीहरूबाट पनि एकदम सकारात्मक र उल्लासमय चाहिँ एउटा प्रतिक्रिया आएको छ। यसो हुँदाखेरि हामीलाई 1 लाख मानव सागर आउँछ भन्नेमा हामी विश्वस्त पनि छौँ।
हुन्छ, हामी केही बेर विश्राम लिन्छौँ, त्यसपछि पुनः यहाँसँग जोडिनेछौँ। दर्शकवृन्द, यति बेला हामी कुराकानी गरिरहेका छौँ सचेत देशभक्त मञ्चका अध्यक्ष राेहित मगरसँग ग्रेटर नेपालका विषयमा केन्द्रित रहेर केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामी कुराकानी गरिरहेका छौँ सचेत देशभक्त मञ्चका अध्यक्ष राेहित मगरसँग। उहाँहरूले ग्रेटर नेपालको यो विषय उठाउनु भएको छ र यही चैत्र 24 गते काठमाडौँको टुँडी खेलमा 1 लाख मान्छे उतार्ने उहाँहरूको तयारी छ ग्रेटर नेपालको मुद्दालाई लिएर। फेरि उहाँसँगको कुराकानीलाई जोड्छौँ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि तपाईँ भनिरहनु भएको थियो जस्तो कलेजहरूमा 1.5 लाख बढी विद्यार्थीहरूसँग हामी पुग्यौँ भनेर, विद्यार्थीहरूलाई मात्रै बढी केन्द्रित गर्नुभएको हो यहाँहरूले या अरू पेसा व्यवसायका व्यक्तिहरूसँग पनि पुगिरहनु भएको छ?
हामी सम्पूर्ण पेसा व्यवसायी, सम्पूर्ण तह तब्कामा भएका व्यक्तित्वहरूसँग हाम्रो सम्पर्क, संवाद, भेटघाट भइराखेको छ। तर अलिकति हामीले चाहिँ विद्यार्थी साथीहरूलाई चाहिँ अलिकति हामीले फोकस यस अर्थमा गरेका छौँ कि एउटा व्यक्तित्वसँग यो विषयमा छलफल गर्दाखेरि आधी घन्टा 1 घन्टा जति चाहिँ हाम्रो व्यतीत हुन्छ एउटा व्यक्तिलाई भेटेर यो विषयवस्तु बारेमा राख्दाखेरि। तर कलेजहरूमा जाँदाखेरि चाहिँ त्यो 1 घन्टाको दौरानमा हामीले एउटा कलेजको कक्षामा 15 मिनट दिए पनि 1 घन्टामा हामीले चाहिँ 200-300 विद्यार्थीहरूलाई आफ्नो विचारहरू, धारणाहरू र यो विशाल नेपालको बारेमा चाहिँ प्रष्टसँग राख्न सक्ने हुँदाखेरि हामीले चाहिँ अलिकति तुलनात्मक रूपले अलिकति हामीले चाहिँ फोकसमा चाहिँ विद्यार्थी साथीहरूलाई हामीले राखेको चाहिँ यो वास्तविकै हो। यो
कस्तो पाउनु भएको छ प्रतिक्रिया चाहिँ कलेजहरूमा जाँदा?
अब दुर्भाग्य र विडम्बनाको कुरा भन्नुपर्छ, हामीले अहिले यो सही समयमा विशाल नेपालको मुद्दा चाहिँ अहिले पेचिलो रूपले उठान गर्नको लागि हामीले जमर्को गरेका छौँ जस्तो हामीलाई लागिराखेको छ। हामी जति पनि कलेजमा गयौँ, मास्टर लेभलका साथीहरू अनि ब्याचलर लेभलका साथीहरू अनि +2 पढ्ने विद्यार्थी साथीहरूलाई हामीले विशाल नेपालको बारेमा जानकारी कतिको छ भनेर प्रश्न राख्दाखेरि सम्भवतः एउटा कक्षा कोठामा सरदर 60 जना विद्यार्थी छ भने 1 या 2 जनाले मात्र विशाल नेपालको बारेमा संक्षिप्त केही थाहा छ भनेर हात उठाउने गरेको हामीले पायौँ।
र हामीलाई यस अर्थमा यो अभियान सही ठाउँ सही समयमा किन उठान गर्यो लाग्यो भन्दाखेरि अहिले का युवा पुस्ताहरू धेरै कुरामा चाहिँ जानकार र अभ्यस्त हुँदो रहेछ। त्यो एउटा समय सापेक्ष पनि छ। तर इतिहासको बारेमा अहिले विद्यार्थीहरूलाई त्यति धेरै जानकारी हामीले पाएनौँ। त्यसो हुँदाखेरि साँच्चै भन्नुपर्दा यो ग्रेटर नेपाल हामीले जुन समयमा उठान गरेको छ यो चाहिँ समय सापेक्ष अनुसार नै उठान गरेका छौँ जस्तो चाहिँ हामीलाई लाग्न गएको छ।
जुन इतिहासको कुरा तपाईँले गर्नुभयो होइन, हुन त अघि ग्रेटर नेपालको 200 वर्ष पुरानो त्यो इतिहासका विषयमा धेरै चर्चा गर्नुभयो। यद्यपि म फेरि यहाँसँग सोधेँ, अलि सबैले बुझ्ने गरी भनिदिनु होला, त्यो जुन 200 वर्ष अगाडिको नेपाल, जुन त्यो नेपालका केही भूभागहरू कसरी छुट्न गए र अहिले हामी यो कुरा गरिरहेछौँ ग्रेटर नेपाल हुनु पर्यो भनेर भनिरहेछौँ, कसरी छुट्न गयो तिनीहरू, ताकि कतिलाई थाहै रहन्छ विद्यार्थीहरूलाई भनेर भन्नुभयो। जो यति बेला कति विद्यार्थीहरू जो टेलिभिजन हेरेर बसिरहनु भयो होला, उहाँहरूलाई पनि केही जानकारी हुन्छ।
अब यो विषयमा भन्नुपर्दा अघि मैले सुरुमै भनिसकेको छु, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने जुन एउटा प्रारम्भ गर्नुभयो, सुरुवात गर्नुभयो, उहाँको बुहारी राजेन्द्र लक्ष्मी अनि छोरा बहादुर शाहको नायबीकालसम्म जुन एउटा विशाल सिमाना भयो त्यो निरन्तर बढ्दै गइराखेको थियो। एकीकरण अभियान युद्ध स्तरमा अगाडि बढ्दै थियो भने उतापट्टि अहिले वर्तमान भारत त्यतिखेर चाहिँ त्यहाँ ब्रिटिस साम्राज्यवादको इस्ट इन्डिया कम्पनीले भारतका चाहिँ भूभागहरूलाई आफ्नो कब्जामा चाहिँ लिन सफल भइराखेको थियो। र एकातिर इस्ट इन्डिया कम्पनी अगाडि बढ्दै थियो भने अर्कोतिर गोर्खालीहरू आफ्नो सिमाना एकीकरण गर्दै थियो। यो दौरानमा जब दुईटा शक्तिशाली चाहिँ त्यो पावर त्यो तत्कालीन राज्यहरू आम्ने सामने भएपछि तीबाट जुन एउटा कचपचको सुरुवात भयो, तीबाट चाहिँ एउटा झमेला, एउटा द्वन्द्वको सिर्जना भयो। र हामीले 1814देखि 1816सम्म जुन 2 वर्ष हाम्रो यो सिमानाको लागि हामीले भीषण लडाइँ लड्नु पर्यो, यो त्यही समय हो जुन समयमा बलभद्र कुँवरले पानी पनि नखाएर नाला पानीमा वीरताका साथ युद्ध लडेको समय हो। यो त्यही समय हो जुन समयमा 72 वर्षको वृद्ध भक्ति थापाले किल्ला रक्षार्थको लागि शहादत प्राप्त गरेको समय हो। यो त्यही समय हो जुन समयमा हाम्रा नेपाली आमाहरूले 2-3 महिनाको बच्चालाई पटुकीमा बाँधेर देशको स्वाधीनताको रक्षार्थ लडेको यो त्यही समय हो। त्यो 2 वर्षको जीवन मरणको लडाइँमा जब नेपालले पराजय भोग्नु परिसकेपछि इस्ट इन्डिया कम्पनी र तत्कालीन नेपाल सरकारको प्रतिनिधिहरूबीच जुन एउटा सुगौली भन्ने ठाउँमा जुन एउटा सम्झौता भयो, सुगौली जसलाई हामी सुगौली सन्धि भन्छौँ, त्यो सुगौली सन्धि गरिसकेपछि हामीले चाहिँ 1/3 भूभाग गुमाउन बाध्य भयौँ। त्यो 1/3 भूभाग भनेको चाहिँ यो महाकाली नदीभन्दा पारिपट्टि सतलज नदीको बिलासपुरसम्म अनि पूर्वको मेची नदीभन्दा अलि उता टिस्टा नदीसम्म अनि गङ्गा जमुनाको आसपास गोरखपुर र पटनासम्मको भूभाग 1/3 भूभाग हामीले गुमाउनु पुग्यौँ। यो सुगौली सन्धिको कारणले हाम्रो ती भूभागहरू टुक्रियो, छुटियो, यसरी बुझ्न सकिन्छ।
जुन सन्धिका विषयमा कुरा गर्दा त्यो सन्धि खारेज हुनुपर्छ भनेर थुप्रै आवाजहरू उठे होइन, यहाँलाई जानकारी नै छ, देशमा सशस्त्र युद्ध पनि भयो सरकारलाई दबाब दिनका लागि। त्यत्रो सशस्त्र युद्धले पनि नेपाल सरकारलाई, तात्कालीन सरकारलाई नपुगेको दबाब तपाईँहरूले जुन 1 लाख मान्छे भन्नुभएको छ, ती मान्छे उतार्दैमा सरकारलाई दबाब पुग्ला?
यो कुराको चाहिँ अघि उत्तर मैले राखिसकेको छु, फेरि पनि
किनकि जुन युद्ध पनि भएको थियो होइन, सुगौली सन्धि त्यो खारेज हुनुपर्छ भनेर पनि आवाज उठे, राजनैतिक वृत्तबाट, राजनैतिक तवरबाटै त्यो खालको दबाबमूलक कार्यक्रमहरू सञ्चालन गरिए, तैपनि केही भएन होइन।
हजुर हजुर यस
जसले आन्दोलन गर्नुभएको थियो उहाँहरू सरकारमा जानुभयो, खास केही भएन।
भने तपाईँहरू युवाले उठाएको यो विषय टुङ्गिएला? हुन त अघि पनि धेरै कुरा भएको छ, यद्यपि मैले त्यो युद्धसँग जोडेर कुरा गरेँ यहाँ।
सबैभन्दा पहिला त हामीले के बुझ्नु पर्दछ भने सुगौली सन्धिको खारेजी भनेर आजसम्म त्यो विषयवस्तुमा आन्दोलन भएको जस्तो मलाई लाग्दैन। जब
तर राजनैतिक दलहरूले उठाछन् यो विषय।
हजुरले जुन कुरा उठाउनुभयो, अब यो टेलिभिजन हेर्ने सम्पूर्ण श्रोताहरूलाई मैले प्रष्टसँग राख्नै पर्दछ। हजुरले तत्कालीन नेकपा माओवादीप्रति अलिकति कोट गरे जस्तो मलाई लाग्यो, त्यो स्वाभाविक पनि छ, यसलाई सहज रूपले हामीले लिनुपर्छ। तत्कालीन नेकपा माओवादीले सन् 1950 देखि यताका 1950 देखि यताका
1950 यताका सन्धि हो, सँगै त्यो विषय पनि उठाइएको छ होइन, उठेका छन्। यो राजनैतिक दल भन्दा पनि यो विषय राजनैतिक दलका नेताहरूले राजनैतिक तवरबाट पनि नउठेका होइनन् र त केही भएन भने तपाईँहरूको तवरबाट के होला भनेर सोधेको।
होइन, यसमा जुन तपाईँले एउटा प्रश्न राख्नुभयो त्यो एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभएको छ। यो हाम्रो यो जुन एउटा मास हामीले चैत्र 24 गते हामीले टुँडिखेलमा जुन उतार्दैछौँ, त्यसले एउटा दबाब त अवश्य पनि दिन्छ नै, तर हामीले जुन एउटा यो मुद्दा उठाएका छौँ यो किन सफल हुन्छ भन्दाखेरि आम श्रोताहरूले बुझ्नुपर्दछ। हिजो मानौँ कुनै एउटा राजनीतिक दलले राष्ट्रिय स्वाधीनताको मुद्दा उठायो भने त्यो दलको झन्डामुनि अर्को दल जाँदैन, किनकि त्यहाँ दर्शनवाद सिद्धान्तले चाहिँ त्यहाँ अवरोध गर्छ। अनि अर्को कुनै दलले एउटा राष्ट्रिय स्वाधीनताको मुद्दा उठायो भने फेरि अर्को दल त्यो झन्डामुनि जाँदैन। र हामीले चाहिँ एउटा चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा लिएर र राष्ट्रिय स्वार्थलाई चाहिँ प्रधान विषयवस्तु बनाएर जुन एउटा मुद्दा उठाएको छ, त्यसो हुँदाखेरि हामी विश्वस्त छौँ यो चन्द्र सूर्य अङ्कित झन्डाभित्र हुनसक्छ नेपाली काङ्ग्रेसभित्र पनि त्यहाँ राष्ट्रवादी नेताहरू हुनसक्छ एमाले वा माओवादीभित्र पनि राष्ट्रवादी नेताहरू हुनसक्छ। र यो मुद्दा पार्टीले नउठाइकन एउटा गैर राजनीतिक सङ्गठनले उठाएको हुँदाखेरि अनि त्यसमा पनि चन्द्र सूर्य अङ्कित झन्डा लिएर यो मुद्दा उठाएको हुँदाखेरि यो झन्डामुनि सम्पूर्ण आम नेपालीहरू अटाउँछ र अटाउनु पनि पर्दछ। त्यसो हुँदाखेरि हामीलाई चाहिँ अलिकति के आशा छ भन्दाखेरि यसपालि जुन हामीले एउटा नवीनतम अभ्यास गरिराखेका छौँ, गैर राजनीतिक सङ्गठनले जुन यो एउटा मुद्दा उठान गरिराखेको छ, यो मुद्दाले चाहिँ सार्थकता पाउँछ भन्नेमा हामी अलि विश्वस्त छौँ यसपालि चाहिँ।
कस्ता कस्ता कार्यक्रम हुन्छन् त्यो दिन? त्यो दिनका विषयमा कति बजेदेखि सुरु हुन्छ तपाईँहरूको कार्यक्रम, के के छ त्यो दिनको?
हाम्रो त्यो दिनको कार्यक्रमको सेड्युल चाहिँ सम्भवतः हामी 3-4 वटा स्थानबाट हामी एकैचोटि टुँडिखेलमा चाहिँ विशाल मानव सागरलाई हामी प्रवेश गराउँदैनौँ। जस्तै एकापट्टिको समूह हामी यो भ्रिकुटी मण्डपमा चाहिँ भेला हुन्छौँ भने अर्कोपट्टिको समूह हुनसक्छ माइतीघर मण्डलापट्टि भेला हुन्छौँ, अर्को समूह हुनसक्छ लैनचौर आसपासतिर, अर्को समूह हुनसक्छ यो थापाथलीको आसपासतिर। हामी ती मानव सागरलाई चाहिँ हामी विभाजित गरेर चाहिँ केन्द्रीकृत गर्दैछौँ र त्यो चार ठाउँमा भेला भएका जुन एउटा देशलाई माया गर्ने, हाम्रो अभियानलाई सफल तुल्याउनको लागि उपस्थित सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हामी चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा बोकाउँछौँ र चार स्थानबाट हामी एउटा विशाल हजारौँ हजारौँ जनतालाई चाहिँ हामी चाहिँ चार ठाउँबाट चाहिँ र्याली ल्याएर हामी एकै ठाउँमा भेला भएर हामी चाहिँ एउटा नेपाल जिन्दाबाद, नेपाली जिन्दाबाद, ग्रेटर नेपाल स्थापना गरौँ भनी जस्ता, टिस्टा र काँगडा हाम्रै हो भनी जस्ता एउटा देशभक्तिपूर्ण राष्ट्रवादी नाराहरू घन्काउँदै हामी त्यो चार ठाउँबाट निस्केका विशाल र्यालीहरूलाई सङ्गठित गरेर टुँडिखेलमा हामी सम्भवतः 11 बजेसम्ममा टुँडिखेलभित्र हामी प्रवेश गराउँछौँ र हाम्रो कार्यक्रम चाहिँ 11 बजेदेखि मोटामोटी 12:30 सम्ममा चाहिँ हामी टुङ्ग्याउँछौँ। हाम्रो यो पोलिटिकली कार्यक्रम होइन, यो एउटा चाहिँ विशुद्ध गैर राजनीतिक सङ्गठनले आयोजना गरेको कार्यक्रम हुँदाखेरि हामी समयलाई चाहिँ मध्यनजर गर्दै छोटो, मिठो र प्रभावकारी कार्यक्रम गर्नको लागि चाहिँ हामी अहिलेदेखि नै सजग छौँ, अहिलेदेखि नै हामी तयारीमा लागिराखेका छौँ।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, तपाईँले पनि धन्यवाद। सचेत देशभक्त मञ्चका विचारहरू राख्नका लागि यो लोकप्रिय टेलिभिजनमा बोलाइदिनु भयो।
र अन्त्यमा म हाम्रो यो टेलिभिजन हेर्ने सम्पूर्ण आम नेपालीहरूलाई के अपिल गर्न चाहन्छु भन्दाखेरि तपाईँहरू जुनै राजनीतिक पार्टीमा आस्था राखे पनि चैत्र 24 गते त्यो पार्टीको झन्डा बिसाएर चन्द्र सूर्य अङ्कित झन्डा बोकेर टुँडिखेलमा उपस्थिति भइदिनको लागि म यही टेलिभिजनबाट यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सचेत देशभक्त मञ्चका अध्यक्ष राेहित मगरसँग ग्रेटर नेपालका विषयमा केन्द्रित रहेर। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।